नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डबाट दुई कम्पनीले हकपर सेयर निष्कासनको लागि अनुमति पाएका छन्। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डले सिटी होटल लिमिटेडलाई हकपर सेयर निष्कासनको लागि अनुमति दिएको छ। कम्पनीलाई बोर्डले हाल कायम चुक्ता पुँजीको 80% अर्थात् 1:0.8 को अनुपातमा हकपर सेयर निष्कासनको लागि अनुमति दिएको हो। जसअनुसार अब कम्पनीले कुल 1 अर्ब 33 करोड 92 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,33,92,000 किता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस company hotel and tourism sector अन्तर्गत पर्ने कम्पनी हो भने कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस सिटी होटलको बुक भ्यालु 79 रुपियाँ 93 पैसा रहेको छ। त्यस्तै कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1168 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 732 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 984 रुपियाँ 81 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 984 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यदि हकपर सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। यस कम्पनीले हकपर सेयर निष्कासनको लागि अब केही दिनमा बुक क्लोज मिति तय गर्नेछ। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडले पनि हकपर सेयर निष्कासनको लागि अनुमति पाएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि अनुमति पाएको छ। कम्पनीले कुल 1 अर्ब 47 करोड 64 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,47,64,000 किता हकपर सेयर निष्कासनको लागि अनुमति पाएको छ भने यस कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने कम्पनीको बुक भ्यालु जम्मा 11 रुपियाँ 94 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 290 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 192 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 290 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा रहेको देखिन्छ भने झन्डै 300 पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यदि हकपर सेयर भर्नको लागि कम्पनी खोज्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। तर यी दुवै कम्पनीको वित्तीय अवस्था भने सन्तोषजनक देखिन्न। अबको केही दिनभित्रै यी कम्पनीले हकपर सेयर निष्कासनको लागि बुक क्लोज मिति तय गर्नेछन्। त्यसकारण यदि तपाईँ हकपर सेयर भर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने कम्पनीले हकपर सेयर निष्कासनको लागि गरेको बुक क्लोज मितिभन्दा पहिले यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। अब धितोपत्र बोर्डले धमाधम अन्य कम्पनीहरूलाई पनि हकपर सेयर निष्कासन तथा आइपिओ निष्कासनको लागि अनुमति दिने क्रममा रहेको छ। त्यसकारणले हकपर सेयर तथा आइपिओ भर्नको लागि तयारी रहनुहोला। यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।